गुड इभिनिङ सबैजना। आज हामी एसुरेन्सको थर्ड क्लास गर्दैछौँ। आजको डेट 3 December 2025। मैले अनम्युट गरेको थिएन, बोलिरहेको थिएँ त्यति बेला। ठिकै छ। तपाईँहरूले रिभिजन गर्नुहुन्छ नि क्लासपछि है, गर्नु होला। याद नगरे नि कमसेकम रिभिजन गर्नु होला। मैले जसरी कुराहरू सम्झाएको छु नि, लिङ्क गराएको छु, त्यो कुराहरू लिङ्क गर्नु होला है। कन्सेप्चुअली एकदम क्लियर हुनु होला, ठिक छ। म अहिले च्याप्टर वाइज अब समरी नोट्स पनि दिने नै छु, ठिक छ। त्यसपछि सर्टकट्स या निमोनिक्स है, याद गर्ने टेक्निक्सहरू पनि म भन्छु र तपाईँहरूले पनि त्यसमा मलाई हेल्प गर्नु होला है। त्यो निमोनिक बनाउन या कुनै सर्टकट तरिका जसले गर्दा हामी चाँडै रिभाइज गर्न सक्छौँ र रिकल गर्न पनि सजिलो हुन्छ कि है, त्यस्तो निमोनिकहरू छ भने, किनकि यो पुरै थ्योरी सब्जेक्ट छ। यो पुरा सब्जेक्टै तपाईँको एसुरेन्स अनि IT दुइटै 100% थ्योरी छ। कन्सेप्ट मात्र बुझेर भएन, पुग्दैन है। इक्जाममा के गर्नुपर्छ त, हामीले लेखेर आउनुपर्छ, ठिक छ। अनि त्यहाँ त्यो पोइन्ट्सहरू याद हुनु पर्यो होइन, किवर्ड्सहरू याद हुनु पर्यो, अनि मात्र तपाईँ इक्जाममा राम्ररी एन्सर गर्न पाउनुहुन्छ, ठिक छ। केही डाउट छ लास्ट क्लासको? छैन भने म एकचोटि है लास्ट क्लासको पहिला नोट्समा एउटा हेरौँ। हामीले लास्ट एकैछिन है सेयर गर्छु। आवाज आएको छ नि मेरो अहिले? अडियो भिडियो सबै कुरा छ, ठिक छ। लास्ट क्लासमा हामीले मेजर दुईटा कुरा पढेको थिएँ है, लेभल्स अफ एसुरेन्स दुईटा कुरा हेरेको थिएँ त्यहाँ। एउटा के भन्छ रिजनेबल अनि अर्को चाहिँ लिमिटेड एसुरेन्स है। मेजर त्यही दुईवटा कुरा पढेको थिएँ, ठिक छ। के भन्छ रिजनेबल एसुरेन्समा के हुन्छ, हाई लेभल अफ एसुरेन्स हुन्छ, ठिक छ। यसले के गर्छ, रिड्युसलाई एकदमै लो लेभलमा रिड्युस गरिदिन्छ। र यसमा प्र्याक्टिसनरले कुन टाइपको कन्क्लुजन दिन्छ, पोजिटिभ कन्क्लुजन दिन्छ, ठिक छ। त्यसपछि हामीले हेरेको थिएँ लिमिटेड एसुरेन्स। यसमा के हुन्छ, मिनिङफुल होइन, low but lower moderate level of assurance दिन्छ होइन। यसले पनि के गर्छ, रिड्युस केही हदसम्म त रिस्कलाई के गर्छ, रिड्युस गरेकै हुन्छ। तर जुन रिजनेबल लेभल अफ एसुरेन्स छ नि होइन, त्यसमा जति रिस्कलाई रिड्युस गरेको हुन्छ त्यहाँ यो लिमिटेडमा गरेको हुँदैन त्यति है, त्योभन्दा अलिकता कम हुन्छ, ठिक छ। त्यसपछि यसको के हुन्छ, कन्क्लुजनको वर्डिङ प्र्याक्टिसनरले कस्तो वर्ड युज गर्छ, नेगेटिभ कन्क्लुजन, ठिक छ। एउटा अरू कुरा, रिजनेबल एसुरेन्स भनेको 100% एसुरेन्स कहिले पनि होइन है, ठिकै छ। रिजनेबल एसुरेन्स मतलब यो नबुझ्नु होला कि 100% ग्यारेन्टी गरिरहेको छ प्र्याक्टिसनरले है, त्यसले जुन कन्क्लुजन ड्र गरेको छ नि होइन, त्यसमा ऊ 100% स्योर छ कि त्यस्तै होला सबै कुरा। अनि रिजनेबल एसुरेन्सको बेस्ट इक्जाम्पल के हुन्छ, अडिट है, स्ट्याचुटरी अडिट, ठिक छ। अब यसको समरी हेर्नुहुन्छ भने यो दुइटैको है, म लास्ट क्लासकै नोट्समा लेखाउँछु। त्यसपछि एकैछिन है। समरी हेर्नुहुन्छ भने दुईटा कुरा हामीले हेरेको थियौँ, रिजनेबल एसुरेन्स अनि अर्को लिमिटेड एसुरेन्स। एकैछिन है, लिमिटेड एसुरेन्स छ, यसलाई समराइज गर्दैछौँ। यसमा के हुन्छ, यसले कस्तो एसुरेन्स दिन्छ, हाई लेभल, ठिक छ। लिमिटेडमा के हुन्छ, मोडरेट लेभल। त्यसपछि यसमा के हुन्छ, मोर इभिडेन्स, More evidence, more time है, मोर कस्ट। यसमा के हुन्छ? Less evidence. ठिक छ। यसको कस्तो कन्क्लुजन हुन्छ? यसको पोजिटिभ कन्क्लुजन लिन्छ प्र्याक्टिसनरले। यसको कन्क्लुजन कस्तो हुन्छ? Negative conclusion. यसको बेस्ट इक्जाम्पल हो अडिट है। नर्मली लिमिटेड एसुरेन्सकै रिभ्यूहरूको लागि लिन्छ। ठिक छ। अब यो यति कुरा याद भयो। अब यसैलाई के गर्नु होला, एउटा अब मानौँ न डेफिनेसन सोधिदियो भने यसैलाई सेन्टेन्स बनाइदिनु होला। ठिक छ, इक्जाम्पल दिनु होला। यसमा अरू पनि के के एड गर्न सक्नुहुन्छ, के भन्छ, मोर टाइम, मोर कस्ट है रिजनेबल एसुरेन्समा। ठिक छ। अब तपाईँहरूलाई म एउटा अडिट रिपोर्ट सेयर गर्छु है। हामीले अब रिजनेबल एसुरेन्स पढ्यो नि, नेपालकै भनौँ one of the best manufacturing कम्पनीको हेरौँ। मैले सबै कुरा रेडी पारेर राखेको छु तपाईँहरूले। यो हेर्नुहोस्, पहिला यहाँ हेर्नुहोस्, ठिकै छ। ब्याक छ, स्टार्ट गरेँ मैले। मैले बोटलर्स नेपालको है साइटको सुरुदेखि हेराउँछु। तपाईँले कुनै पनि पब्लिक कम्पनीको अडिट रिपोर्ट हेर्न मन लाग्यो भने यसरी हेर्नु होला। जस्तै मैले गुगलमा बोटलर्स नेपाल सर्च गरेँ, यहाँ छ नि हेर्नुहोस् त, थर्डमा एनुअल रिपोर्ट, यहाँ क्लिक गरेँ। ठिक छ, एनुअल रिपोर्टमा क्लिक गरेपछि यो छ 80-81को, 81-82को अब पुस मसान्तमा आउँछ क्या, पुस मसान्तपछि आउँछ। ठिक छ, 80-81मा यसरी क्लिक गरेँ, अब यहाँ खुल्छ है। यो एनुअल रिपोर्टमा धेरै कुरा हुन्छ, अडिट रिपोर्ट एनुअल रिपोर्टको एउटा पार्ट हो। ठिक छ, तपाईँहरू यो कुरा पनि पढ्नुहुन्छ एनुअल रिपोर्टमा के के हुन्छ, अहिले यति मात्र हेर्नुहोस् है। अब यहाँ हेर्नुहुन्छ भने यहाँ छ हेर्नुहोस्, यहाँ छ फाइनेन्सियल स्टेटमेन्ट। यो फाइनेन्सियल स्टेटमेन्ट 9 नम्बरमा हेर्नुहोस्, right side financial statement page number 55मा। ठिक छ, म डाइरेक्ट यहाँ पेज नम्बर 54, यो पनि ठिकै छ, क्यान्सल गरौँ। म पेज नम्बर 55मा गएँ। यहाँ के छ, अडिट रिपोर्ट छ। अडिट रिपोर्ट छ भने यहाँ कस्तो इन्सुरेन्स होला, एसुरेन्स, कस्तो एसुरेन्स होला, रिजनेबल एसुरेन्स होला है। ल यहाँ हेर्नुहोस्, धेरै कुरा यहाँबाट हामी लिङ्क गर्छौँ अहिले। एसुरेन्सको धेरै कुरा पढेको थियौँ, त्यो कुराहरू लिङ्क गरौँ यहाँबाट। यो के छ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, इन्डिपेन्डेन्स अडिटर रिपोर्ट हेर्नुभयो तपाईँहरूले, यहाँ के छ, इन्डिपेन्डेन्स अडिटर रिपोर्ट। ठिक छ, हेर्नु इन्डिपेन्डेन्स भन्ने कुरा कति इम्पोर्टेन्ट हुन्छ। अडिटर रिपोर्ट्स मात्र लेख्न सक्थ्यो नि, तर जहिले नि इन्डिपेन्डेन्ट अडिटर्स रिपोर्ट यस्तै लेख्छ क्या। ठिक छ, किनकि अडिटर जहिले पनि के हुनुपर्छ, इन्डिपेन्डेन्ट हुनुपर्छ। अब त्यसपछि हेर्नुहोस् यो के छ, Report on consolidated financial statement. Consolidated भनेको के हो, त्यो तपाईँहरूले एकाउन्ट्समा पनि पढ्नुहुन्छ है, पछि म सम्झाइदिन्छु, यति मात्र बुझ्नुहोस्, फाइनेन्सियल स्टेटमेन्ट छ। ठिक छ, अब यहाँ के छ, फर्स्टमा के गरेको छ, ओपिनियन दिएको छ। ठिक छ, अब हेर्नुहोस् यहाँ ओपिनियन कस्तो दिएको छ, म पढ्छु है एकचोटि। We have audited the consolidated financial statement of Bottlers Nepal Limited and its subsidiaries, which comprises the consolidated statement of financial position as on 31st Ashar 2021 and the त्यही छ profit and loss account छ, consolidated comprehensive income, consolidated statement of changes in equity, consolidated statement of cash flow for the year ended, and notes to the financial statement including a summary of significant account policies and explanatory information. ठिक छ, अब हेर्नुहोस् सेकेन्ड प्याराग्राफमा ओपिनियन छ। In our opinion the accompanying consolidated financial statement, हेर्नुहोस् पोजिटिभ युज गरेको छ, present fairly in all material respects the financial position हैन of the group as on 31st Ashar 2081 and its financial performance and its cash flow for the year ended. अब हेर्नुहोस् क्राइटेरिया के युज गरेको छ यहाँ, क्राइटेरिया भयो, सब्जेक्टको क्राइटेरिया। ठिक छ। अब अर्को हेरौँ। यो क्राइटेरिया भयो, यो कसले एड्रेस गरेको छ यो रिपोर्ट? हेर्नुहोस् त, टु the share holders. ठिक छ। यो पिकेएफ भयो, अडिटरको भयो, प्र्याक्टिसनर भयो। पिकेएफ फर्म छ यहाँ हैन, यहाँ तल अडिटरले साइन गरेको होला कुनै मेम्बर, कुनै पार्टनरले, त्यो भयो, प्र्याक्टिसनर भयो। ठिक छ। इन्टेन्डेड युजर को छ यहाँ? इन्टेन्डेड युजर सेयर होल्डर छ। अनि एउटा अरू हामीले के गरेको थियो, रिस्पोन्सिबल पार्टी, त्यो पनि अडिट रिपोर्टमै तपाईँहरूले हेर्नुहोस् अगाडि। ठिक छ। एउटा हेर्नुभयो सब्जेक्ट के छ, फाइनेन्सियल स्टेटमेन्ट होइन, फाइनेन्सियल स्टेटमेन्ट 2080 81को छ। ठिक छ। त्यसपछि क्राइटेरिया के छ, एनएफआरएस छ। एड्रेस कसलाई गरेको छ, इन्टेन्डेड युजर को छ, सेयर होल्डर छ। अरू हेरौँ। अब हेर्नुहोस्, बेसिस अफ ओपिनियन के भन्दैछ, we have conducted our audit in accordance with Nepal standards on auditing होइन, अडिटिङ गर्ने पनि स्ट्यान्डर्ड्स हुन्छ। त्यहाँ के भनिरहेछ, फाइनेन्सियल स्टेटमेन्ट एनएफआरएस को एकर्डिङ छ है, ध्यान दिनुहोस् है। के भन्दैछ, फाइनेन्सियल स्टेटमेन्ट जति पनि छ नि यो सबै एनएफआरएस को एकर्डिङ अडिट गरेको छौँ। तर अडिट गर्ने बेलामा अडिटरले केही स्ट्यान्डर्ड्सहरू फलो गर्नुपर्छ, अडिटिङ स्ट्यान्डर्ड्सहरू होइन, त्यो अडिटिङ स्ट्यान्डर्ड्स फलो गरेको छ होइन। अरू कुरा के भन्दैछ, यस्तै छ अरू कुरा, our responsibility होइन, त्यो ठिकसँग पढिदिन्छु म एकचोटि। We have conducted our audit in accordance with NSA's Nepal Standards on Auditing. Our responsibility under those standards are further described in the auditor's responsibility for the audit consolidated financial statements section of our report. है, we are independent, हेर्नुहोस् independent, we are independent of the group in accordance with the code of ethics होइन। इन्स्टिच्युटले नि एउटा कोड अफ इथिक्सको लागि बुक्स पनि इस्यु गरेको छ फर प्रोफेसनल एकाउन्टेन्ट्स होइन, त्यसलाई पनि फलो गर्नुपर्छ अडिट गर्ने बेलामा। ठिक छ। अब हेर्नुहोस्, यति कुरा बुझ्नुभएको होला। अरू धेरै कुरा हुन्छ, अहिले नै सबै कुरा बुझाउन गाह्रो छ, ठिक छ। तर हेर्नुहोस्, तपाईँहरूलाई कतिजनालाई लागेको होला नि यो थ्योरी के पढाउँदै हुनुहुन्छ सरले होइन, किन होला यो हाम्रो कोर्समा। अब यो कुराहरू बुझ्नुहुन्न भने यो अडिट रिपोर्ट बुझ्नुहुन्छ, पछि यसरी अडिट रिपोर्टमा कसरी साइन गर्नुहुन्छ, तपाईँहरू फ्युचर सिए हुनुहुन्छ है, यस्तै रिपोर्टहरू पाउनुहुन्छ नि, यस्तै रिपोर्टहरूमा तपाईँले साइन गर्नुपर्छ, यस्तै वर्ड्सहरू युज भएको हुन्छ, ठिक छ। त्यसैले तपाईँको कोर्समा जति पनि कुरा छ नि एकदमै इम्पोर्टेन्ट छ, चाहिने कुराहरू छ। ल अगाडि हेरौँ। अब हेरौँ रिस्पोन्सिबिलिटी अफ म्यानेजमेन्ट। हेर्नुहोस्, इन्टेन्डेड युजर के छ, the management of the group is responsible for preparation and fair presentation of financial statements in accordance with NFRS. Information कसले बनाउँछ त? रिस्पोन्सिबल पार्टीले। ठिक छ, यो पनि क्लियर छ। अब हेरौँ, अरू धेरै कुरा हुन्छ यसमा है। एउटा इभिडेन्सको कुरा पनि मैले तपाईँहरूलाई भनेको थिएँ नि है, यहाँ हेर्नु, यहाँ होला कति, एकैछिन ल। अब हेर्नुहोस्, त्यहाँ भन्ने म्यानेजमेन्टको रिस्पोन्सिबिलिटी, अडिटरको रिस्पोन्सिबिलिटी हेर्नुहोस्। Our objective are to obtain reasonable assurance, हेर्नुहोस् वर्ड पनि आयो, रिजनेबल एसुरेन्स, ठिक छ, about whether the financial statement as a whole are free from material misstatement, free from material statement हुनु पर्यो होइन। Whether due to fraud or error होइन, कुनै फ्रड गरेको छ होइन, त्योभन्दा मुक्त हुनु पर्यो, कुनै मिस्टेक पनि हुनु भएन। And to issue an auditor's report that includes our opinion. Reasonable assurance, हेर्नुहोस् कस्तो कस्तो राम्रो word use. Reasonable assurance is high level of assurance, ठिक छ, but not guarantee that an auditor conducted है in accordance with NS is always detect all material misstatement when it exist. हेर्नुहोस् त है, एक्ज्याक्ट हामीले जुन कुरा पढेको छौँ त्यो कुरा यहाँ आयो, त्यो कुरा भन्दैछ अडिटरले आफ्नो रिपोर्टमा कति क्लियरली मेन्सन गर्दैछ कि हो रिजनेबल एसुरेन्स, यो अडिट रिपोर्ट इस्यु गर्दा होइन हामीले रिजनेबल एसुरेन्स अब्टेन गरेको छौँ। हुन त रिजनेबल एसुरेन्स के छ, हाई लेभल अफ एसुरेन्स छ, तर हामी ग्यारेन्टी गर्दैनौँ होइन। एज पर एनएसए अडिट गर्दा पनि हामीले सबै कुरा डिटेक्ट नै गरेको होला, हुनसक्छ धेरै कुरा छुट्न पनि सक्छ, किनकि 100% त अडिट हुँदैन, अडिट स्याम्पल बेसिसमा हुन्छ। ठिक छ। ल एउटा अरू कुरा मलाई हेराउनु थियो, के हेराउनु थियो, एभिडेन्सको कुरा हेराउनु थियो, त्यो त्यति बेला मैले अन्डरलाइन गरेर राखेको थिएँ। अब हेर्नुहोस् यहाँ अडिटरले साइन गरेको छ, कुनै पार्टनरले साइन गर्छ है अडिट फर्मको, यो प्र्याक्टिसनर भयो। ठिक छ, एक मिनट अरू दिनुहोस्, म त्यो एभिडेन्सको कुरा कहाँ छ अहिले मैले ठ्याक्कै भेटेन। यहाँ हेर्नुहोस् अडिटरले के भन्दैछ, यो अडिटर रिस्पोन्सिबिलिटीमा छ, के भन्दैछ यहाँदेखि म पढ्छु है। Identify and assess the risk of material misstatement होइन of the financial statement whether due to fraud error design and perform होइन। हेर्नुहोस् के गरेछ यसले, अडिट प्रोसिजर्स गरेको छ। ठिक छ, Perform audit procedures responsive to those risk and obtain, हेर्नुहोस् अब्टेन इभिडेन्स। इभिडेन्स कस्तो हुनुपर्छ, सफिसियन्ट एन्ड एप्रोप्रिएट। ठिक छ, कुनै पनि कन्क्लुजन ड्र गर्नलाई कस्तो चाहिन्छ इभिडेन्स, रिजनेबल एसुरेन्स दिनलाई जहिले पनि इभिडेन्स कस्तो हुनु पर्यो, सफिसियन्ट एन्ड एप्रोप्रिएट। ल अब जस्तो जस्तो हामी अगाडि पढ्दै जान्छौँ नि, अहिले पनि धेरै कुरा छ तपाईँहरूले पढाउने कुराहरू, यसमा धेरै कुरा छन् है, पढाउँछु अनि फेरि यो अडिट रिपोर्ट तपाईँहरूलाई हेराउँछु। ठिक छ, ल आजको क्लास सुरु गर्छु अब, हुन्छ। लास्ट क्लासको प्र्याक्टिकली मैले तपाईँहरूलाई सबै कुरा लिङ्क गराइदिएँ, हेराइदिएँ होइन। पढ्ने हामीले यति किन पढिरहेछौँ, यति किन मिहिनेत गरिरहेछौँ, पछि त यही ल्याङ्ग्वेजहरू युज गरेर होइन, यही कन्सेप्टहरूको आधारमा तपाईँले के बनाउनुपर्छ, अडिट रिपोर्ट इस्यु गर्नुपर्छ। ठिक छ, यो तपाईँहरूलाई सम्झाउनलाई नि मैले धेरै कुरा सोच्नुपर्छ। यहाँ त डाइरेक्ट नोट्सबाट पढाउन सक्छु म होइन, तर मलाई लाग्छ प्र्याक्टिकली केही कुरा लिङ्क गरिदिन्छु भने तपाईँहरूलाई है राम्रो लाग्छ होला, इन्ट्रेस्टिङ लाग्छ होला, हो यो पढ्नुपर्छ, पछि मैले यस्तै काम गर्नु छ त्यस्तो लाग्छ। प्र्याक्टिकली त्यस्तो प्र्याक्टिस भएको हेर्नुहुन्छ भने होइन अलिकता कम्फर्टेबल फिल हुन्छ नि त, यो जरुरी छ। नत्र थ्योरी जस्तो लाग्छ नि सबै कुरा, त्यो थ्योरी होइन है। तपाईँहरू फ्युचरमा सिए बन्नुहुन्छ नि होइन, त्यति बेला यो सबै कुरा अहिलेदेखि नै तपाईँको बेस राम्रो छ भने सिए क्वालिफाई गर्नुभन्दा अगाडि नै तपाईँ यस्तै धेरै कुनै पनि पब्लिक कम्पनीको के हुन्छ, जति पनि अडिट रिपोर्टहरू हुन्छ नि त्यो पब्लिक डोमेनमै हुन्छ, तिनीहरूको वेबसाइटमै अपलोड गरेको हुन्छ है, त्यो म्यान्डेटरी छ अपलोड गर्नु। त्यहाँबाट पनि धेरै कम्पनीको रिपोर्टहरू पढेर है सेयर मार्केटमा पनि इन्भेस्ट गर्न सक्नुहुन्छ वा धेरै कुरा बुझ्नुहुन्छ, अडिट कसरी हुन्छ, अडिट गर्दा कस्तो ल्याङ्ग्वेज युज गरिन्छ। अहिले धेरै कुरा थियो त्यसमा हेराउनु पर्ने, तर मैले जुन कुराहरू तपाईँहरूले पढाएकै छैन होइन, त्यो कुरा म कसरी हेरौँ, म पढाउँदै जान्छु। फाइनेन्सियल स्टेटमेन्टमा पनि के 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 हुन्छ अडिटसँग रिलेटेड त्यो सबै कुरा हेराउँछु। कति क्लियरली अडिट रिपोर्ट इस्यु गर्ने बेलामा सबै कुरा मेन्सन गरेको हुन्छ अडिटरले। ल हामी पढ्दै आज छ हाम्रो एसुरेन्सको थर्ड क्लास।
यसो गर्नु होला, बोटलर्सको त्यो म नभए म सेयर गरिदिन्छु फाइनेन्सियल है। पेज नम्बर 55मा छ ठ्याक्कै त्यो अडिट रिपोर्ट होइन, अनि त्यो तपाईँहरू एकचोटि डिटेलमा पढ्नु होला, ठिक छ? म सेयर गरिदिन्छु आज ग्रुपमा। थर्ड क्लास, आजको डेट 3 डिसेम्बर। हामी पढ्दैछौँ च्याप्टर फर्स्ट। च्याप्टरको नाम थियो the concept of assurance. The concept of assurance. ठिक छ, हामीले दुईटा कुरा पढ्यौँ यसमा। एसुरेन्सको डेफिनेसन हेऱ्यौँ, त्यसपछि एसुरेन्सको की इलिमेन्ट्स हेऱ्यौँ। तेस्रो कुरा हामीले पढ्यौँ टाइप्स अफ लेभल्स भनौँ, levels of assurance, reasonable and limited है। एसुरेन्स दुइटैको डेफिनेसन हेऱ्यौँ, दुइटैको डिफरेन्स हेऱ्यौँ, ठिक छ। अब हामी पढ्दैछौँ user of assurance report. User of assurance report. User of assurance reports. User of assurance report. को होला युजर त? नर्मली को हुन्छ? इन्भेस्टर है। अब त्यो अडिट रिपोर्ट छ भने इन्भेस्टर होला, अरू टाइपको पनि त हुन सक्छ नि। एसुरेन्स रिपोर्ट अडिट रिपोर्ट नै हुन्छ भने त त्यो कुरा छैन। नर्मली हामी भन्न सक्छौँ जसको लागि एसुरेन्स रिपोर्ट इस्यु गरेको छ नि नर्मली होइन, त्यही छ युजर। सिम्पल भाषामा भन्नुहुन्छ भने जसले भनेको छ एसुरेन्स रिपोर्ट बनाएर मलाई दे होइन, त्यही मान्छे छ नि युजर, मेन युजर त्यो भयो होइन। अरू पनि भेरियस इन्डाइरेक्ट युजर पनि हुनसक्छ, हो कि होइन? इन्टेन्डेड युजर, ठिक छ। एकचोटि ओभरभ्यू हेरौँ, त्यसपछि म यो सुरु गर्छु। एउटा अरू सुरु गरौँ। The users of an assurance report depend entirely on what is being assured. ठिक छ। What is being assured, के कुरा एस्योर्ड हुँदैछ हैन। एक्जाम्पल अहिले भर्खर हामीले हेऱ्यौँ त्यही एक्जाम्पल ल्याउँ। मेनली हामी अडिटसँगै रिलेटेड एक्जाम्पल लिन्छौँ है। एक्जाम्पल 1 या एक्जाम्पलै भनौँ, एउटा एक्जाम्पल फाइनेन्सियल स्टेटमेन्टको अडिट, फाइनेन्सियल स्टेटमेन्ट्सको अडिट गर्दा हैन प्राइमेरी युजर को छ? सेयर होल्डर हो कि हैन? The primary user of audited financial statements are audited financial statements are Share holders. Share होल्डर्सको owner of the company. अब एउटा कुरा अरू हेर्नुहोस्, युजर हामीले बुझ्यौँ, जस्तै फाइनेन्सियल स्टेटमेन्टको अडिट हुँदा युजर इन्टेन्डेड युजरको सेयर होल्डर्स होइन, सेयर होल्डर्स भनेको को हुन्छ? अनर अफ the company हुन्छ। किन यसले अडिट गराउँछ त? त्यो लजिक एकदमै जरुरी छ बुझ्न, तपाईँहरूलाई थाहा पनि छ है। अब कुनै कम्पनी छ होइन, कुनै पब्लिक कम्पनी छ, धेरै ठुलो कम्पनी छ, त्यसमा त लाखौँ करोडौँ सेयर होल्डर्स हुनसक्छ, ठिक छ। अब सेयर होल्डर्सले त कम्पनी चलाउँदैन नि है, डे टु डे जुन कम्पनीको अपरेसन हुन्छ त्यसमा पार्टिसिपेट गर्दैन होइन। अपरेसन गर्नलाई कम्पनी चलाउनलाई त्यसले के गरेको हुन्छ? म्यानेजमेन्ट टिम हुन्छ त्यहाँ, ओके होइन। म्यानेजमेन्ट टिमले नै सबै कुरा गर्छ, कम्पनी चलाउँछ होइन। अनि कम्पनी ठिकसँग चलेको छ कि छैन होइन, सेयर होल्डर्सलाई त चिन्ता होला नि, मेरो पैसा डुब्छ कि के हुन्छ होइन, के गरौँ, म आफ्नो सेयर बेचिदिउँ कि यो कम्पनीमा अरू इन्भेस्ट गरौँ होइन। अब म्यानेजमेन्टले डे टु डे काम गर्छ होइन, अनि फाइनेन्सियल स्टेटमेन्ट म्यानेजमेन्टले बनाउँछ। उसैले काम गर्यो, उसैले फाइनेन्सियल स्टेटमेन्ट बनायो, पछि उसैले त्यो फाइनेन्सियल स्टेटमेन्टलाई सर्टिफाई गरिदियो भने त अलिकता होइन विश्वास गर्न गाह्रो होला नि। त्यसैले के गर्छन् सेयर होल्डरले त अडिटरलाई एपोइन्ट गर्छ, इन्डिपेन्डेन्ट पर्सनलाई एपोइन्ट गर्छ अडिट रिपोर्ट इस्यु गर्नलाई, कि म्यानेजमेन्टले जुन फाइनेन्सियल स्टेटमेन्ट बनाएको छ नि होइन, त्यसमा उसले कुनै फ्रड त गरेको छैन, कुनै मिस्टेक त छैन होइन। 100% एसुरेन्स त त्यहाँ पनि हुँदैन होइन, तर हाई लेभल अफ एसुरेन्स त भइहाल्छ नि, हो कि? मानव म्यानेजमेन्टले राम्रो काम गरेको छैन, उनीहरूले आफ्नो बेनिफिटको लागि कम्पनीको पैसा युज गरेको छ, या कम्पनीको जुन सामानहरू छ एकदम कम प्राइसमा आफूलाई बेचेको छ, आफ्नो रिलेटिभहरूलाई दिएको छ, त्यस्तो कुराहरू पनि धेरै कुरा हुन सक्छन्। अनि त्यस्तोमा के गर्छ, म्यानेजमेन्टहरूमाथि कारवाही गर्छ, त्यस्तो म्यानेजमेन्टलाई निकालेर राम्रो म्यानेजमेन्ट राख्छ, हो कि होइन? अन्त सेयर होल्डर्सलाई के चाहियो? कुनै एउटा इन्डिपेन्डेन्ट रिभ्यूर चाहियो होइन, उसले रिभ्यू गरेर दिन्छ, उसले अडिट गरेर दिन्छ, अनि भन्छ होइन तपाईँको कम्पनी ठिक छ या खराब छ होइन। त्यसले आफ्नो हिसाबले एज पर एनएफआरएस उसको रिजन बुझो वाइ किन। अब सेयर होल्डर्सको लागि भनिरहेछ, they are not involve in daily management, they are not involve in daily management, ठिक छ। They need an independent opinion, they need an independent opinion regarding truth and fairness of financial statement, regarding truth and fairness of financial statements, ठिक छ। त्यसैको लागि they rely on auditor, they rely on auditor to make informed decisions about investment and governance, investment and governance. है। उसको इन्भेस्टमेन्ट ठिकसँग युटिलाइज भएको भएन है, उसले इन्भेस्टमेन्टमा रिटर्न पाउँछ कि पाउँदैन, प्लस गभर्नेन्स है, त्यो कम्पनीले सबै कुरा सबै नियम कानुन फलो गरेको छ कि छैन, ठिक छ, राम्ररी त्यसको म्यानेजमेन्ट त्यसले चलाएको छैन छ कि छैन। This is why audit reports are addressed to shareholders. This is why audit Reports are addressed to the shareholders. ठिक छ, यहाँसम्म बुझ्नुभएको होला। अब हेरौँ, अब हामी हेर्छौँ 2 भयो, 2.1 ठिकै छ, 2.2 मा बेनिफिट्स हेरौँ। के होला बेनिफिट? त्यही होला, इन्डिपेन्डेन्ट प्रोफेसनल भनौँ या इन्डिपेन्डेन्ट प्र्याक्टिसनरले के गर्छ हैन, त्यसले एउटा कन्क्लुजन ड्र गर्छ, त्यसले के हुन्छ त कन्फिडेन्स इन्हान्स गर्छ इन्टेन्डेड युजरको। त्यही कुराहरू छ, त्यही कुराहरूलाई पटक पटक है एक्सप्लेन गर्छ भन्छ यहाँ। हेरौँ 2.2 benefits of assurance. Benefits of assurance. The primary benefit of assurance, the primary benefit of assurance is independent professional verification. Independent professional verification. ठिक छ, अर्को सेकेन्ड लाइन हेरौँ। But there are many other significant benefits that extend far beyond the primary user, that extend far beyond the primary user. ठिक छ, फर्स्टमा मैले तपाईहरुलाई के भने फाइनेन्सियल स्टेटमेन्टको अडिट गराएपछि इन्टेन्डेड युजर को छ? सेयर होल्डर छ हैन। प्राइमरी बेनिफिट कसलाई हुन्छ? सेयर होल्डर नै हुन्छ है, इन्डिपेन्डेन्ट भेरिफिकेसनले। तर मानौ कुनै कम्पनी छ है, कुनै ठुलै कम्पनीको इक्जाम्पल लिऊ है। अब बिना लोनको त है करेन्ट सिनारियोमा केही कामै गर्न एकदमै गाह्रो छ, ठिक छ। मात्र सेयर होल्डर्सको पैसाले कम्पनी चल्दैन है, कम्पनीमा लोन पनि चाहिन्छ। ठुल्ठुलो प्रोजेक्ट गर्यो भने, ठुल्ठुलो म्यानुफ्याक्चरिङ या प्रोडक्सन या डिस्ट्रिब्युसन कुनै काम गर्यो भने बिना तपाईँ लोनको कुनै कम्पनी नै हेर्नुहुन्न है, ठिक छ। सबै कम्पनी भनेको होइन, 90% कम्पनी लोन लिएकै हुन्छ। अब लोन लिने बेलामा जस्तै तपाईँ आफ्नो इक्जाम्पल लिनुहोस् या तपाईँ आफ्नो फ्यामिली मेम्बर ड्याडी कोही अर्निङ मान्छे छ भने उहाँहरूको इक्जाम्पल लिनुहोस्। ब्याङ्कमा लोन लिन जानुहुन्छ तपाईँ, पहिला हामी आफ्नै कुरा गरौँ, तपाईँहरूकै कुरा गर्छौँ होइन। ब्याङ्कले के भन्छ, लोन त तपाईँले दिन्छु हो कि होइन, तर लोन रिपे गर्ने या लोनको इन्ट्रेस्ट रिपे गर्ने होइन कुनै इन्कमको सोर्स हुनु पर्यो हो कि होइन। ब्याङ्क त यतिकै लोन दिँदैन नि कसैलाई, यतिकै दिन थाल्यो भने त ब्याङ्क डुबिहाल्छ। अब कम्पनी मानौ कुनै कम्पनी छ, त्यो ब्याङ्कमा गयो लोन लिन होइन। अब कम्पनीले रिपे गर्न सक्छ कि सक्दैन भने त्यसको लागि के प्रुफ हुन्छ? त्यसको फाइनेन्सियल स्टेटमेन्टै प्रुफ हुन्छ, त्यहाँ प्रफिट एन्ड लस एकाउन्ट हुन्छ होइन। उसले कति ट्रान्जेक्सन गर्यो, उसले कति प्रफिट कमाएको छ हो कि होइन। त्यसपछि ब्यालेन्स सिटमा हेर्छ भने उसँग कति स्टक छ, कति डेटर छ, कति एसेट्सहरू छ, त्यही बेसिस होला नि लोन दिनलाई। त्यसो भए सेयर होल्डर्स त छँदैछ होइन बेनिफिट लिने एसुरेन्स सर्भिसको, त्यो सँगसँगै धेरैजनाले लिन्छ क्या, त्यो सेयर होल्डरले मात्र लिँदैन है।
र एसोरेन्सको मेन पर्पज भन्नुहुन्छ भने मेन बेनिफिट भनेको त्यो इन्डिपेन्डेन्ट प्रोफेसनल भेरिफिकेसन मात्र छैन के, अरू पनि धेरै कुरा छ। जस्तै ब्याङ्कले युज गर्न सक्छ त्यो रिपोर्ट लोन दिनलाई, ठिक छ। जस्तै तपाईँहरूले लोन दिँदैन अहिले, तर तपाईँको घरमा कोही अर्निङ मेम्बर छ, उसको स्यालेरी आइरहेछ भने उसलाई ब्याङ्कले मजाले लोन दिन्छ। किन? किनकि ब्याङ्कले सोध्छ मेरो जति इन्ट्रेस्ट छ होइन, उहाँको स्यालेरी आउँछ, उहाँले त मजाले पे गरिदिनुहुन्छ। तर अनइम्प्लोइड पर्सनलाई या जसको कुनै इन्कम छैन होइन, त्यसलाई ब्याङ्कले के लोन दिन्छ? लोन दिँदैन। पर्सनल लोन होइन, पर्सनको केसमा त पर्सनल लोन भयो, दिँदैन। कुनै स्यालेरी छ, कुनै बिजनेस छ भने मात्र दिन्छ, ठिक छ। त्यसैले एसोरेन्सको यति मात्र युज नबुझ्नु, हामीले बुझ्नु भएन, यो मात्र बेनिफिट छैन कि इन्डिपेन्डेन्ट प्रोफेसनलसँग भेरिफिकेसन मात्र गराउनु हो है, त्यसको अरू धेरै पनि बेनिफिट्सहरू छन्। अगाडि बढौँ, अब डिटेलमा हेरौँ। मैले बुकमा पुरै प्याराग्राफ जस्तो बनाएको छ है, मैले यहाँ पोइन्ट वाइज छुट्याइदिएको छु, तपाईँहरूलाई के भन्छ पढ्न पनि सजिलो हुन्छ र इक्जाममा एन्सर गर्न पनि सजिलो हुन्छ है, त्यही हिसाबले छ। बेनिफिट 1 हेरौँ। इन्डिपेन्डेन्ट प्रोफेसनल ओपिनियन, यो त छँदैछ है। इन्डिपेन्डेन्ट हजुर, रामनाथजीको एन्सर आयो, beyond shareholders there are many other users, they can take benefit from assurance report. यही कुरा मैले भन्न खोजिरहेको थिएँ। इन्डिपेन्डेन्ट प्रोफेसनल ओपिनियन, यो त प्राइमरी अब्जेक्टिभ छँदैछ एसोरेन्सको होइन। एसोरेन्सले यो प्राइमरी बेनिफिट त भइ नै हाल्यो होइन, त्यो पहिला पढिहालौँ। यसमा के हुन्छ? This is the heart of all assurance services. This is the heart of all assurance services है। बडीको हार्ट के छ? सबैभन्दा इम्पोर्टेन्ट पार्ट छ नि है। हुन त सबै पार्टै इम्पोर्टेन्ट छ, तर पनि हार्ट। त्यस्तै कुनै पनि एसोरेन्सको होइन, इन्डिपेन्डेन्ट जुन प्रोफेसनल ओपिनियन छ नि, त्यो एकदमै heart of all assurance service छ। यसले के प्रोभाइड गर्छ? It provides, यसरी लेखौँ, assurance provides objectivity, independence, expertise, credibility, ठिक छ। मैले हुन त लास्ट क्लासहरूमा एक्सप्लेन गरेको थिएँ, अब्जेक्टिभिटी, इन्डिपेन्डेन्स थाहै छ, यसमा च्याप्टरै छ है, धेरै डिटेलमा हामी पढ्नेछौँ। एक्सपर्टाइज, क्रेडिबिलिटी होइन। एसोरेन्स भइसकेपछि कुनै रिपोर्ट होइन या कुनै रिभ्यू, कुनै प्रकारको डकुमेन्टमा एसोरेन्स भइसकेछ भने होइन, त्यसले के प्रोभाइड गर्छ? Objectivity, independence, expertise, credibility. Credibility भनेको भरपर्दो हुन्छ है, जसमाथि ट्रस्ट गर्छ के कसैले। User trust information more when it is checked by auditor, inspector, Surveyor, professional firm. ठिक छ। कुनै पनि फाइनेन्सियल स्टेटमेन्ट मानौँ न, दुई टाइपको फाइनेन्सियल स्टेटमेन्ट छ, एउटा अडिटेड छ र एउटा म्यानेजमेन्टले मात्र बनाएको छ, अनअडिटेड छ। कसमाथि बढी ट्रस्ट हुन्छ? अडिटेड वालामाथि, हो कि होइन? ठिक छ, यसलाई त एक्सप्लेन गर्नु पर्दैन होला। ल अगाडि बढौँ। बेनिफिट सेकेन्ड हेरौँ, इन्क्रिज कन्फिडेन्स फर अदर्स, होइन? Benefit two, benefit two, increase confidence for others, increased confidence for others भन्दैछु, other parties. Other parties यो कस्तो हुन्छ? Secondary user, secondary users. अब हेरौँ, इभन मैले ब्याङ्कको इक्जाम्पल दिएको थिएँ नि, even a report is written for a specific user, होइन? हाम्रो इक्जाम्पलमा सेयर होल्डर्सको लागि त्यो रिपोर्ट लेखेको थियो, होइन? Others still benefit indirectly. जस्तै मानौँ न, बोटलर्सको कुनै इम्प्लोइ छ या कुनै कम्पनीको कुनै इम्प्लोइ छ, त्यसको कम्पनी एकदम प्रफिटमा गइरहेको छ भने त्यो पनि त बेनिफिट भइरहेछ नि। मैले कम्पनी चेन्ज गर्नु पर्दैन, यही कम्पनीमा राम्रो फ्युचर छ, यो कम्पनी एकदमै ग्रो भइरहेछ, हो कि होइन? बरु म यही कम्पनीमा काम गर्छु, अलिकता स्यालेरी अहिले कम भयो नि फ्युचरमा स्यालेरी इन्क्रिज हुन्छ होला, हो कि होइन? र आजकल त ठुल्ठुला कम्पनीले के गर्छन्, इसोप पनि दिन्छन्, आफ्नो इम्प्लोइलाई केही सेयर पनि दिन्छ कम्पनीको, हो कि होइन? अनि त्यो इम्प्लोइ के भयो? सेकेन्डरी युजर भएन, होइन? अब त्यसले त्यसको कम्पनी ग्रो भएको छ कि छैन म्यानेजमेन्टको रिपोर्टमा मात्र ट्रस्ट गरेर त भएन नि, हो कि होइन? उसले हेर्छ होइन, अडिटरहरूले अडिट गरेर होइन, म्यानेजमेन्टले जुन फाइनेन्सियल स्टेटमेन्ट दिएको थियो होइन, त्यसलाई भेरिफाई गरेर होइन एकदमै ओके गरेको छ। त्यसो भए के छ, बरु यही कम्पनीमा कम स्यालेरी भयो भने म यही कम्पनीमा बस्छु, 2-4 वर्षमा त झन् नयाँ नयाँ प्रोजेक्ट पाउँछ होला, यो कम्पनीले झनै धेरै ग्रो गर्छ होला, अहिले स्यालेरी कम भयो भने फ्युचरमा मेरो स्यालेरी इन्क्रिज हुन्छ होइन, मैले सेयर पनि पाउन सक्छु। ठिक छ। एक्जाम्पल्स हेरौँ। जस्तै अडिट रिपोर्टको इक्जाम्पल, हामी धेरै केसमा अडिट रिपोर्टको इक्जाम्पल लिन्छौँ है। अडिट रिपोर्टमा के छ, एड्रेस टु कसलाई गरेको हुन्छ, सेयर होल्डर्स। एड्रेस टु, मैले हजुरहरूलाई अडिट रिपोर्ट पनि हेराएँ, टु the share holders त्यहाँ लेखेको थियो रिपोर्टमा, अडिट रिपोर्टमा address to share holders, but banks, suppliers. जस्तै सप्लायर छ कुनै कम्पनीको, उसले के गर्छ, उधारमा पनि दिन्छ सामानहरू। ए यो कम्पनीले त एकदमै नाफा कमाइरहेछ, यसलाई उधारो दिए नि केही फरक पर्दैन, पैसा डुब्नेवाला छैन, होइन छैन, ढिला भयो भने पैसा मजाले आउँछ, हो कि होइन, एकदमै कम रिस्क छ। त्यस्तो केसहरू पनि आउँछ है। सबैजनाको नजरमा कस्तो इमेज, एकदमै पोजिटिभ इमेज हुन्छ, सबैले बिजनेस गर्न चाहन्छन्, उधारो पनि दिन चाहन्छ, Suppliers, tax officers. Tax अफिसर्सले पनि ट्रस्ट गर्छन्, ट्याक्स डिपार्टमेन्टले पनि ट्रस्ट गर्छ। म्यानेजमेन्टले के गल्ती गरेको होला, होइन, कर कम पे गर्नलाई प्रफिट कम देखाएको होला, तर अडिटरले अडिट गर्ने बेलामा त होइन त्यो सबै कुरा चेक गरेको होला नि। अब अडिटरले साइन गरेको छ भने त यसमाथि एकदमै ट्रस्ट गर्न मिल्छ। Officers, employees and investors also rely on audited statements. This is called credibility spillover. Credibility नै लेखौँ, ठिक छ। एक्जाम्पल लिन सक्नुहुन्छ, a company with a clean audit report, होइन, मजाले उसले लोन पाउँछ, get loans more easily, attracts more investors, builds strong relationship with suppliers, है। ल, अब थर्ड हेरौँ, बेनिफिट थर्ड। र एउटा अरू पहिला एक्जाम्पलमा भन्छु, ठिकसँग सुन्नु होला ध्यान दिएर। के छ, म्यानेजमेन्टले के गर्छ, फाइनेन्सियल स्टेटमेन्ट बनाउँछ, होइन। अनि म्यानेजमेन्ट मानौ कुनै कम्पनी छ, त्यसको अडिट रिपोर्ट अडिटरसँग साइनै गराउनु पर्दैन। Let us take an example, यतिकै है एक्जाम्पल भनौँ। अनि त्यसले अडिट रिपोर्ट मानौ न, मानौ त्यो कुनै कम्पनी छ, त्यसको अडिट रिपोर्ट अडिटर के भन्छ, त्यसको फाइनेन्सियल अडिट गराउनु छैन अडिटरसँग। अनि म्यानेजमेन्टलाई केही कुराको डर हुँदैन, होइन। उसले के गरिदिन सक्छ, फ्रड पनि गरिदिन सक्छ है, प्रफिट कम डिस्क्लोज गरिदिन सक्छ, आफ्नो र आफ्नो रिलेटिभ्सहरूलाई बेनिफिट हुने काम गर्न सक्छ, होइन, मिसयुज गर्न सक्छ कम्पनी फन्ड्सहरू। तर एक्चुअल वर्ल्डमा के हुन्छ, म्यानेजमेन्टहरूलाई सबैलाई थाहा छ यो एक न एक दिन तिनीहरूले बनाएको financial statement, profit and loss account, balance sheet के हुन्छ, इन्डिपेन्डेन्ट पर्सनले अडिट गर्छ, होइन। त्यति बेला के हुन सक्छ, मैले कुनै कुरा लुकाएको छु, कुनै कुरा होइन फ्रड गरेको छु भने के हुन्छ, अडिटमा हुन सक्छ, त्यो अडिटरले समात्न सक्छ होला। त्यति बेला त होइन धेरै टाइपको पनिसमेन्ट पाउन सक्छ उसले। कहीँ न कहीँ त्यो कुराको मनमा त डर होला नि, होइन, अहिले त म चोरी गर्दैछु या कुनै फ्रड गर्दैछु, होइन, पछि त्यो कुरा डिस्क्लोज हुन सक्छ। त्यसैले अब यो डरले के हुन सक्छ, उनीहरूले फ्रड र एरर्स गर्दैन होला या एकदमै कम गर्छ होला। गर्नेले फ्रड त जहिले नि गरिहाल्छ मान्छेले, होइन, तर पनि अलिकता त मनमा डर हुन्छ नि, होइन, कि यो फाइनेन्सियल स्टेटमेन्ट अडिटरले के गर्छ, अडिटरले यसको अडिट गर्छ, सबै कुरा चेक गर्छ, हो कि होइन। अनि कहीँ न कहीँ यसले के हुन्छ, it prevents frauds and errors, ठिक छ। एसोरेन्सले गर्दा के भयो, फ्रड्स एन्ड एरर प्रिभेन्सन हुने भयो फ्रड्स एन्ड एररको। हो, प्रभु ब्याङ्कको केस कृष्णजीले, मेरो दिमागमा आइरहेको थियो इक्जाम्पल, मैले भनेन, तर जस कृष्णजीले त्यो हेर्नुभएको छ न्युज। बेनिफिट्स थ्री हेरौँ। बेनिफिट थ्री हेरौँ। Prevents frauds and errors. Simply knowing that an independent expert, simply knowing that an independent expert Will review the information causes people to behave more honestly. Example, त्यही एक्जाम्पल मैले भनेको एक्जाम्पल छ। जस्तै हेर्नुहोस्, हाम्रै कन्ट्रीको जुन प्रोटेस्ट भयो जेनजीको होइन, प्रोटेस्ट हुने बेलामा के थियो, केही ल एन्ड अर्डर थिएन होइन। त्यसमा धेरै प्रोटेस्टरले के गर्यो, नचाहिने कामहरू पनि गर्यो। किन तिनीहरूलाई यो कुराको डरै थिएन होइन कि तिनीहरूलाई पछि ल एन्ड अर्डर इस्टाब्लिस भएपछि होइन समात्छ, प्रहरीले समात्छ र तिनीहरूमाथि पनि कारवाही हुन्छ। त्यो प्रोटेस्टभन्दा अगाडिको सिचुएसन हेर्नुहोस् होइन, त्यति बेला के थियो, ल एन्ड अर्डर थियो, तिनीहरूलाई डर थियो त्यस्तो केही गर्यो भने के हुन्छ, सजाय पाउँछु होला। तर जुन बेला प्रोटेस्ट भयो होइन, त्यति बेला कुनै ल एन्ड अर्डर थिएन, त्यसैले त्यस्तो प्रोटेस्ट भयो होइन, नचाहिने कुराहरू पनि गरे धेरै मान्छेले। ठिक छ, ल हेरौँ यसको इक्जाम्पल। फेरि अहिले कसैले त्यस्तो गर्छ? गर्दैन, किनकि सबैलाई थाहा छ ल एन्ड अर्डर प्लेसमा छ अहिले होइन। त्यस्तो गर्यो भने सजाय पाउँछ तुरुन्तै। Example in business, example in business. Employees prepare accounting reports. Employees prepare accounting reports. Accounting reports more carefully when they know external auditors will check. External auditors will check. ठिक छ। Internal auditors may visit. Internal auditors may visit है। अनि कम्प्लायन्स रिभ्यू पनि हुन्छ धेरै कम्पनीमा। There will be a compliance review. म यो इक्जाम्पल जरुरी छैन लेख्न है, तपाईहरुलाई याद होस्, पछि त्यो कन्सेप्टहरू बुझ्न सजिलो होस्, त्यसैले धेरै कुरा लेखाइरहेको छु है। Fraudsters also hesitate because they know fraudsters also hesitate because they know evidence will be tested. Evidence will be tested हैन, एभिडेन्सहरू हेर्छ कुनै खर्च छ भने। Controls will be reviewed. Controls will be reviewed.
And explanation must be given. Explanations must be given. That's the power of assurance. That's the power of assurance. होइन, यसले के गर्छ त? Improves behavior before checking even begins है। चेकिङ सुरु हुनुभन्दा अगाडि नै बिहेभियरहरू इम्प्रुभ गरेको हुन्छ यसले। Improves behavior before checking even begins. Before checking even begins. ठिक छ। अब चेकिङ भइसकेपछि के हुन्छ, त्यही कुराहरू छ। बेनिफिट फोरमा आइडेन्टिफिकेसन अफ डेफिसियन्सिज। अब कुनै इन्टरनल कन्ट्रोल विक छ, डकुमेन्टेसन छैन, पुवर नन कम्प्लायन्स छ, रिस्क एरिया छ, होइन, यिनीहरू के गर्छ त? आइडेन्टिफाई गरिदिन्छ एसुरेन्स गर्ने प्र्याक्टिसनरले। त्यसपछि यस्तो कुराहरूमा के गर्छन् त म्यानेजमेन्टले, होइन, त्यो प्रब्लमलाई ठिक पार्छ, होइन, प्रोसेस इम्प्रुभ गर्छ है, त्यस्तो सिस्टमहरू लिएर आउँछ जसले गर्दा फाइनेन्सियल लस कम हुन्छ र गभर्नेन्सलाई स्ट्रेन्थेन गर्छ। अब हेरौँ benefit four. Benefit four, identification of deficiencies. Identification of deficiencies. Deficiencies भनेको कमी कमजोरी हुन्छ है, नेपाली मिनिङ डेफिसियन्सिज। जस्तै हामीले मानौँ न भिटामिन डी को टेस्ट गराउँछौँ, आजकल लगभग धेरैजनाको भिटामिन डी कम हुन्छ होइन। मानौ त्यो प्यारामिटर्सभन्दा बिलो आयो भने के हुन्छ, भिटामिन डी को ट्याब्लेट खान्छ मान्छेले होइन, त्यसपछि उसको भिटामिन डी के हुन्छ, इम्प्रुभ हुन्छ। या बिहान बिहान एकछिन घाममा जानु पर्यो होइन। पहिला के हुन्छ, त्यो डेफिसियन्सीलाई आइडेन्टिफाई गरिन्छ, त्यसपछि त्यसको लागि करेक्टिभ मेजर्स लिइन्छ। Assurance reports, assurance reports often highlight, reports often highlight weak internal controls, weak internal controls, A sorry WEA के हुन्छ है, weak internal controls, poor documentation, poor documentation, policy non-compliance, त्यसपछि रिस्क एरियाज। जस्तै इन्टरनल कन्ट्रोल भनेको के हुन्छ, जस्तै मानौँ न कुनै खर्च छ, कम्पनीको कुनै खर्च छ होइन, त्यसलाई के छ अब 1 लाखभन्दा बढी भयो भने होइन, अब दुई तिनवटा हायर अथोरिटीसँग पनि त्यो अथोराइज गराउनुपर्छ, अनि मात्र होइन त्यस्तो कुनै खर्च गर्न पाइन्छ र त्यसको पेमेन्ट गर्न पाइन्छ होइन। त्यस्तो कन्ट्रोलहरू छ कुनै कम्पनीमा। कुनै टाइपको एक्सपेन्सेस छ होइन, त्यसको मानौँ न तिन चारवटा डकुमेन्ट राख्नु पर्यो, त्यसमा कुनै कमी कमजोरी छ, कुनै खर्च छ तर त्यसको प्रोपर डकुमेन्टै छैन, बिलै छैन। कुनै कम्पनीको इन्टरनल पोलिसी छ होइन, त्यो फलो भएको छैन। अरू पनि कुनै रिस्क एरिया छ होइन, एसुरेन्स जब रिपोर्ट आउँछ होइन, त्यसले यही कुराहरूले त हाइलाइट गरेको हुन्छ नि। अब यो कुराहरू हाइलाइट भयो भने के हुन्छ? त्यसलाई करेक्ट गर्नलाई एक्सन लिन्छ म्यानेजमेन्टले। This helps management correct problems early, correct problems early. त्यसपछि improve processes, reduce financial loss. Fourth, strengthen governance. त्यसपछि यसको बेनिफिट 5 हेरौँ, improves market trust and reputation होइन। अब कुनै कम्पनीले आफ्नो अडिट गराएको छ होइन, त्यसमा राम्रो पर्फर्मेन्स छ। अब अडिट गराउने बित्तिकै होइन सबैको ट्रस्ट आइहाल्छ क्या कुनै पनि फाइनेन्सियलमा। त्यसले गर्दा के हुन्छ, मार्केटमा ट्रस्ट इम्प्रुभ हुन्छ, रेपुटेसन इन्क्रिज हुन्छ। Benefit 5, benefit 5, improves market trust and reputation, improves market trust and reputation. High quality assurance enhances, high quality assurance enhances national reputation, industry reputation, corporate reputation. Countries with strong assurance culture attract country with strong assurance culture attract foreign direct investment, foreign direct investment, international partnerships, credit rating improvement. होइन। रियल वर्ल्ड इक्जाम्पल हेर्नुहुन्छ भने investor trust in companies in UK, US होइन, जापान, यस्तो कन्ट्रीहरूमा जुन कम्पनीजहरू छन् त्यो माथि कति आँखा बन्द गरेर ट्रस्ट गर्छन् दुनियाँभरिका मान्छेले। जापानकै इक्जाम्पल लियो भने जापानको कुनै प्रोडक्ट, चाहे त्यो उसको टिभी होस्, इलेक्ट्रोनिक्स आइटम होस् या कारहरू होस् है, किन युएसमै ठुल्ठुलो कम्पनी छ? त्यो कन्ट्रीको कल्चरै त्यस्तो छ कि, होइन? त्यहाँ सब यस्तो छैन कि युएसकै मान्छेले, युएसमा बर्न भएकै मान्छेले त्यहाँ राम्रो गरेको छ, होइन? त्यहाँ देशभरिका सबै राम्रो राम्रो मान्छे त्यहाँ जान्छन्। किन? त्यो कन्ट्रीको गभर्मेन्टले, होइन, त्यस्तो सिस्टमै त्यहाँ छ, त्यहाँ सिस्टमै इम्प्लिमेन्ट गरेको छ भने, गरेको छ कि फ्रिली मान्छेले काम गर्न मिल्छ, होइन? सबै कुराको फेसिलिटी दिन्छ गभर्मेन्टले। राम्रो राम्रो मान्छेलाई देशभरिका, दुनियाँभरिका राम्रो राम्रो मान्छेले के गर्छ त्यहाँ एट्र्याक्ट गर्छ, रिस्पेक्ट दिन्छ, होइन? बिजनेस गर्ने इन्भाइरोमेन्ट दिन्छ, हो कि होइन? एलोन मस्क पनि कहाँको छ? त्यो अमेरिकाको त होइन नि, साउथ अफ्रिकाको छ त्यो, हो कि? धेरै ठुलो ठुलो बिजनेसम्यान त्यहाँ लोकल हुँदैन, त्यहाँ युएसकै हुन जरुरी छैन, बाहिर बाहिरबाट आएको हुन्छ, त्यहाँ गएर काम गर्छन्। किन? किनकि त्यहाँ त्यस्तो इन्भाइरोमेन्टै बनाएको छ कि काम गर्न एकदम सजिलो हुन्छ, बिजनेस गर्न एकदम सजिलो हुन्छ, होइन? ल, बेनिफिट सिक्स हेरौँ। Benefit six, supports corporate responsibility and sustainability. Supports corporate responsibility and sustainability. Corporate responsibility भनेको के हो त्यो पहिला बुझ्नुहोस्। कुनै पनि बिजनेसले, होइन, भेरियस प्रकारको नेचुरल रिसोर्सेस युटिलाइज गरेर कुनै प्रोडक्ट बनाउँछ है। अब त्यो पर्टिकुलर बिजनेस या पर्टिकुलर कम्पनीको के छ, उसले के गर्दैछ, भेरियस नेचुरल रिसोर्सेसलाई एक्सप्लोइट गर्दैछ, होइन? त्यसको पनि दायित्व छ नि रिटर्नमा केही दिन, होइन? त्यो कम्पनीले त्यत्रो पैसा कमाउँछ, कसरी कमाउँछ? नेचुरल रिसोर्सेसहरूलाई युज गर्छ, त्यसले गर्दा धेरै पल्युसन पनि हुन्छ, हो कि होइन? चाहे त्यो एयर पल्युसन होस्, चाहे त्यो वाटर पल्युसन होस्, धेरै टाइपको वेस्टहरू पनि निस्किन्छ त्यहाँबाट। अनि त्यो कर्पोरेटहरूको इन्भाइरोमेन्टप्रति पनि केही रिस्पोन्सिबिलिटी हुनु पर्यो। त्यसैले धेरै कम्पनीहरूले के गर्छ, इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्ने कामहरू गरेको हुन्छ। हेरौँ पहिला यसको डिटेलमा। Companies now publish emission targets, emission targets, होइन? इमिसन मतलब यति म्याक्सिमम इमिसन गर्छ त्यो कम्पनीले। Sustainability commitments, sustainability commitments, CSR भनेको हुन्छ कर्पोरेट सोसल रिस्पोन्सिबिलिटी है। CSR performance, child labour free declaration, child labour free declarations. आजकल इन्भाइरोमेन्टल अडिट पनि हुन्छ है, इन्भाइरोमेन्टल अडिट हुन्छ, त्यो पनि एक टाइपको एसुरेन्स नै हो। Assurance adds Credibility to these claims. आजकल धेरै कम्पनीले यस्तो प्रोडक्ट बनाउँछ जुन रिसाइकल हुन सक्छ। मानव कुनै कम्पनीले क्लेम गर्छ होइन कि अब 2010 वर्ष नेक्स्ट 5 इयर्स 10 इयर्समा नि हामी यो हिसाबले प्रोडक्सन गर्छौँ, यो हिसाबले म्यानुफ्याक्चर गर्छौँ कि जसले गर्दा हाम्रो म्यानुफ्याक्चरिङ युनिटबाट जिरो कार्बन इमिसन हुन्छ होइन। कम्पनीले मात्र भनेर भएन नि होइन, त्यसको लागि के गर्छ इन्भाइरोमेन्टल अडिटरले एउटा रिपोर्ट, कम्पनीले भन्छ हामी यो यो तरिका अब यो यो मेथड युज गर्दैछौँ जसले गर्दा एयर पल्युसन हुँदैन, वाटर पल्युसन हुँदैन, हाम्रो फ्याक्ट्रीबाट निस्केको वेस्टहरूले गर्दा। त्यसलाई के गर्छ इन्भाइरोमेन्टल अडिटरले सबै कुरा चेक गरेर अडिट गरेर अनि एउटा एसुरेन्स दिन्छ होइन, अनि मात्र मान्छेले विश्वास गर्छ नि है। अम्बानीको वन तारा फरेस्ट छ नि है, वन तारा फरेस्ट मुकेश अम्बानीको कान्छो छोराले है, त्यसमा दुनियाँभरिका सबै स्पिसिस एनिमल्सहरू है, लुप्त हुन लागेको पनि एनिमल्सहरू उसले राखेको छ। ठिक छ। ग्लोबल वार्मिङहरू इमिसन कम भयो भने, कार्बन इमिसनहरू कम भयो भने ग्लोबल वार्मिङ हुन्न। अब लास्टमा हेरौँ बेनिफिट 7, त्यसपछि यो सक्छ। Makes market work better, makes market work better. Benefit 6, sorry 7, makes markets work better. Assurance creates better transparency, better transparency, low information risk, low information risk, more reliable financial system, more reliable financial system, efficient capital markets, efficient capital markets. This contributes to economic stability. This contributes to economic stability. ठिक छ, यसमा पनि छैन केही सम्झाउनु पर्ने मैले। त्यही हो, कुनै रिपोर्टमा कुनै डाटा या कुनै इन्फर्मेसनलाई एसुरेन्स कुनै प्र्याक्टिसनरले एसुरेन्स रिपोर्ट इस्यु गरिदियो भने त्यसले गर्दा के हुन्छ, बेटर ट्रान्सपेरेन्सी हुन्छ, कुनै कुराको रिस्क हुँदैन, मोर रिलायबल त्यस्तो इन्फर्मेसन हुन्छ होइन। अब हाम्रो नेक्स्ट टपिक छ टाइप्स अफ एसुरेन्स इङ्गेजमेन्ट। ठिक छ, त्यसो भए बुझ्नुभयो नि, एसुरेन्स विदाउट एसुरेन्स होइन, कुनै डाटामा होइन, चाहे त्यो रिजनेबल होस् चाहे त्यो लिमिटेड एसुरेन्स हो, एसुरेन्स भइदियो भने के हुन्छ, विदाउट एसुरेन्स भएको डाटा र एसुरेन्स भएको डाटामा धेरै फरक भइहाल्छ कि। हुनसक्छ रिजनेबल एसुरेन्स छ भने हाई लेभल अफ ट्रस्ट हुन्छ त्यस्तो डाटामा, त्यस्तो इन्फर्मेसनमा। लिमिटेड एसुरेन्स छ भने के हुन्छ, लोवर लेभल या मोडरेट लेभल एसुरेन्स हुन्छ। ठिक छ, तर जे होस् र डाटा छ होइन, त्योभन्दा राम्रो त एटलिस्ट कमसेकम लिमिटेड एसुरेन्स भएको डाटामाथि बढी ट्रस्ट गर्न मिल्छ। अब एउटा कुरा तपाईँहरूलाई सुनाउँछु म। सुरुको क्लासहरूमा सायद त्यो मलाई त्यो आउँथेन है, के भन्छ, हेर्नुहोस्, एउटा अडिटरमाथि कति ट्रस्ट गर्छ मान्छेले। एउटा तपाईँहरूलाई भिडियो हेराउँछु म। पहिला जुमको सेटिङ ठिक गर्न दिनुहोस् है, त्यसपछि
है। यो ब्रेक जस्तो पनि हुन्छ। त्यसपछि फेरि टाइप्स अफ एसुरेन्स हामी पढ्छौँ। त्यसपछि आजको क्लास त्यति गरेर सकाइदिन्छु।
भरोसेमंद। साथियों, साथियों, चार्टर्ड अकाउंटेंट्स देश के इकोनॉमिक सिस्टम के भरोसेमंद एम्बेसडर होते हैं। आप सरकार और टैक्स देने वाले नागरिकों और कंपनियों के बीच इंटरफेस का काम करते हैं। आपका सिग्नेचर देश के प्रधानमंत्री के सिग्नेचर की वो ताकत नहीं है जो ताकत एक चार्टर्ड अकाउंटेंट के सिग्नेचर की होती है। आपका सिग्नेचर सत्यता की, भरोसे की गवाही देता है। कंपनी बड़ी हो या छोटी, आप जिस अकाउंट पर अपने सिग्नेचर कर देते हैं उस पर सरकार भी भरोसा करती है और देश के लोग भी भरोसा करते हैं। और कभी आपने सोचा है कि जिसकी बैलेंस शीट के साथ आपकी सही जुड़ गई है, इस अकाउंट को, उस कंपनी के कारोबार को, उस बैलेंस शीट को देख करके बात वहां अटकती नहीं है दोस्तों। उस सिग्नेचर के बाद एक नई जिंदगी की शुरुआत होती है। मैं आज उस नई जिंदगी के आपको दर्शन कराना आया हूं। आपने कंपनी के उस वही पर सिग्नेचर कर दिया, बैलेंस शीट पर सिग्नेचर कर दिया, सरकारी अफसरों ने इसको मान लिया, कंपनी फूली फाली आगे बढ़ रही है, आप भी फूले फाले आगे बढ़ रहे हैं। बात यहां अटकती नहीं है दोस्तों। जब आप उस कंपनी के वही पर सही करते हैं और जब उस कंपनी का ब्यौरा लोगों के सामने आता है, तब कोई बुजुर्ग म्यूचुअल फंड में अपनी पेंशन का पैसा लगा देता है। कोई गरीब विधवा महिला अपने महीने भर की बचत को शेयर मार्केट में लगा देती है। जब किसी कंपनी की सही ऑडिट रिपोर्ट नहीं दी जाती, तथ्यों को छिपाया जाता है और बाद में जब भेद खुलता है तो वास्तव में वो कंपनी नहीं डूबती है मेरे प्यारे दोस्तों, वो गरीब विधवा की जिंदगी डूब जाती है, वो बुजुर्ग की, उस बुजुर्ग की जिंदगी तबाह हो जाती है। उसने तो अपनी जिंदगी भर की कमाई सिर्फ आपके एक साइन पर भरोसा करके निवेश की होती है। इसलिए मेरी आपसे अपील है, आप सभी से मेरा आग्रह है, हिंदुस्तान के 125 करोड़ देशवासियों का आपके उस सिग्नेचर पर भरोसा है।
उस भरोसे को कभी टूटने मत दीजिए, उसको खरोच भी मत आने दीजिए। अगर आप अपने मन मंदिर में ये महसूस करते हैं कि ये भरोसा टूटा है, तो इसे फिर से बनाने के लिए आगे आइए, पहल कीजिए। 2017 जुलाई की पहली तारीख आपकी स्थापना दिवस आपको नया अवसर लेकर के आई है। मैं आपको निमंत्रण देता हूं।
हेलो, लिङ्क गर्नुभयो तपाईँहरूले है? एउटा एसुरेन्स सर्भिसको कति भ्यालु हुन्छ है? एउटा प्राइम मिनिस्टरले के भन्यो कि मेरो सिग्नेचर भन्दा बढी पनि विश्वास कसको सिग्नेचरमाथि गर्छ मान्छेले? एउटा सिएको सिग्नेचरमाथि है। त्यति धेरै बेनिफिट छ एसुरेन्सलाई यदि तपाईँ अडिटले लिङ्क गरेर बुझ्नुहुन्छ भने है। त्यो बुझ्नलाई मैले यो भिडियो हेरेको थिएँ। सायद मैले सुरुमा पनि यो भिडियो सुरुकै क्लासहरूमा है हेरेको थिएँ यो भिडियो, त्यति बेला साउन्ड आएको थिएन सायद। ल ठिक छ, अब अगाडि बढौँ। प्र्याक्टिकल वर्ल्डमा हेर्नुहोस् त, एउटा त्यत्रो ठुलो कन्ट्रीको पिएमले होइन के भन्यो कि मेरो साइनभन्दा पनि बढी भ्याल्यु एउटा सिएको साइन छ। उसले कुनै डकुमेन्टमा साइन गरिदियो भने, उसले ब्यालेन्स सिटमा साइन गरिदियो भने कुनै बुढो मान्छेले आफ्नो पेन्सनको पैसा पनि त्यो कम्पनीको म्युचुअल फन्ड भनेको त्यो कम्पनीको सेयर किन्छ उसले, बुझ्नु भएन? किनकि अडिटरले सर्टिफाई गरिरहेको छ कि यो कम्पनी राम्रो छ, यसको पर्फर्मेन्स धेरै राम्रो छ है। हो, ग्लोबल लिडर हुनुहुन्छ उहाँ नरेन्द्र मोदीजी। उहाँ सिए डेमा आउनुभएको थियो इन्डियामा होइन, दिल्लीमा, त्यति बेला उहाँले यो स्पिच दिनुभएको थियो। ल, बाँकी साथीहरूले त केही म्यासेज गर्नुहुन्न है, पार्टिसिपेट गर्नुहोस्। एकदमै बिस्तारै गइरहेछौँ हामीहरू, सबै कुरा प्र्याक्टिकली मैले लिङ्क पनि गरेको छु। ल, कतिजना छन् अहिले अनलाइन? दिपेशजी पनि हुनुहुन्छ, कुसुमजी पनि हुनुहुन्छ, समीक्षाजी पनि हुनुहुन्छ। यो रेडमी 9C को हुनुहुन्छ? रामनाथ, समीक्षा, कुसुम, रेडमी 9C message गरिदिनुहोस् आफ्नो नाम। गोपालजी हो, को हुनुहुन्छ? सन्तोष, ए सन्तोष सर हुनुहुन्छ। ए ल ठिकै छ, आज लाइभ आउनुभयो तपाईँ, ठिकै छ, लाइभ नै आउनु होला है, लाइभ आएको बेला झन् रमाइलो हुन्छ क्लासमा। ल समीक्षाजी, बुझ्नुभएको छ नि सबै कुरा? छ है, मेसेज आएको छ। कुसुमजीले पनि बुझ्नुभएको होला। केही डाउट हुन्छ भने मेसेज गर्नु होला, बिचमा यसनो रिप्लाई गर्नु होला, पार्टिसिपेट गर्नु होला है। मलाई लाग्छ सबैजनाले बुझेको छ, सबैजना पार्टिसिपेट हुँदैछ। हुन्छ ल, अगाडि बढ्छु। दिपेश सर, दिपेश सरले त रिप्लाई गर्नुहुन्न होला। ल अब नयाँ टपिक हेरौँ, टाइप्स अफ एसुरेन्स इङ्गेजमेन्ट। हामीले मेजर के पर्छ? स्ट्याचुटरी अडिट है, अडिट है। टाइप्स धेरै छन् होइन, त्यो हेरौँ, तर बढी फोकस हाम्रो अडिटमा हुन्छ। हाम्रो थर्ड टपिक छ टाइप्स अफ एसुरेन्स इङ्गेजमेन्ट। पछि सिए भनेपछि यो कुराहरू ध्यान दिनु होला है, जताभावी रिपोर्टमा साइन नगर्नु होला है, sufficient and appropriate evidence obtain गर्नु होला कुनै कन्क्लुजन ड्र गर्नुभन्दा अगाडि। टाइप्स अफ, किनकि तपाईँको एउटा साइनले है धेरैजनाको ट्रस्ट जोडेको हुन्छ। Assurance engagement Types of assurance engagement हेर। यसमा मेजर होइन, धेरै टाइपको अहिले म तपाईँहरूलाई इक्जाम्पल दिन्छु टाइप्स अफ एसुरेन्स, तर मेजर हामी स्ट्याचुटरी अडिट छन्, अडिटसँग रिलेटेड कुरा डिटेलमा पढ्छौँ होइन। अनि यो जति पनि एसुरेन्स प्रोभाइड गर्ने बेलामा के गर्नुपर्छ, फलो गर्नुपर्छ लिगल रिक्वायरमेन्ट्स, प्रोफेसनल स्ट्यान्डर्ड्स है, अनि इथिकल गाइडलाइन्स। अहिले अडिट रिपोर्टमा पनि तपाईँलाई हेराएको थिएँ मैले के त्यो प्रोफेसनल इथिक्स कोड अफ थियो नि, त्यसमा लेखेको कोड अफ प्रोफेसनल इथिक्सको जुन ह्यान्डबुक आइसिआईले इस्यु गरेको छ, आइक्यानले सरी आइक्यानले इस्यु गरेको छ, अडिटरले त्यो फलो गरेको छ। प्रोफेसनल स्ट्यान्डर्ड्स त्यहाँ थियो एनएस होइन, नेपाल अडिटिङ स्ट्यान्डर्ड्स फलो गरेको छ, अडिट रिपोर्टमा लेखेको थियो त्यो कुराहरू, ठिक छ। अदर लिगल रिक्वायरमेन्ट छ भने त्यो फलो गर्नु पर्यो प्र्याक्टिसनरले होइन। अनि यसको 5 स्टेजेस हुन्छ, ठिक छ। 5 स्टेजेस फलो गर्नुपर्छ। पहिला अब्टेनिङ इङ्गेजमेन्ट, अब्टेनिङ इङ्गेजमेन्ट भनेको त्यो काम पहिला पाउनु पर्यो होइन एसुरेन्सको, त्यसपछि काम पाइसकेपछि के गर्ने होइन, अब्टेनिङ इङ्गेजमेन्ट, त्यसपछि प्लानिङ होइन, प्लानिङ गर्ने, त्यो अडिट छ भने अडिटैलाई दिमागमा राखेर कुरा गर्ने है। त्यसपछि के गर्ने, प्लानिङ गर्ने, कसरी कसरी अडिट गर्ने, कतिजना मान्छे त्यो अडिटमा डिप्लोय गर्ने होइन। त्यसपछि भेरियस प्रोसिजरहरू हुन्छ त्यो पर्फर्म गर्ने होइन। त्यसपछि रिभ्यू एन्ड कम्प्लिसन, अनि लास्टमा एकचोटि रिभ्यू गर्ने, सबै कुरा काम गरेको कम्पेयर गर्ने होइन, as per standards, as per ethical guidelines होइन, एज पर लिगल रिक्वायरमेन्ट्स सबै कुरा ठिक छ कि छैन। अनि लास्टमा के गर्ने, रिटर्न रिपोर्ट इस्यु गर्ने, ठिक छ। यो सबै काम गर्ने बेलामा प्रोफेसनल स्केप्टिजम युज गर्ने। प्रोफेसनल स्केप्टिजमको पनि मैले डिफाइन गरेको थिएँ र मिनिङ तपाईँहरूले सम्झाएको थिएँ। त्यो भनेको के हुन्छ, क्वेसनिङ माइन्ड है। म्यानेजमेन्टले केही कुरा भनिदियो होइन, कुनै फाइनेन्सियल स्टेटमेन्ट दियो, त्यसमाथि नै भरोसा नगर्ने होइन, आफ्नो टेक्निकल दिमाग लगाउने होइन, अनि क्वेसन गर्ने कुनै पनि कुरामाथि। अब सुरु गरौँ। 3.1 Examples of assurance engagements. An assurance engagement may relate to any subject matter. Right? An assurance engagement, यो वरिपरि बिए छ, साउन्डहरू आउँछ होला, इग्नोर गर्नु होला। बडी डिस्टर्ब हुन्छ भने भन्नु होला, नभए क्लास क्यान्सल गरिदिन्छु, भोलि गरौँ न। साउन्ड त नआउनु पर्ने, मैले त सुनेको छु है, मेरो चारैतिर वरिपरि एकदमै साउन्ड आइरहेछ, डिजेको साउन्ड। तपाईँहरूले पनि सुन्नुभएको छ? छैन नि? त्यसो भए ठिक छ। आज बिए छ, बिएको लगन छ। An assurance engagement may relate to any subject matter, any subject matter where users need confidence. ठिक छ, अडिटै होइन, एसुरेन्स भनेको कुनै सब्जेक्ट म्याटरमा हुन सक्छ एसुरेन्सको इङ्गेजमेन्ट। त्यसले के किन हुन्छ त, युजरको कन्फिडेन्स इन्हान्स गर्नलाई। Users need confidence. जस्तै हामी सेकेन्ड ह्यान्ड बाइकको इक्जाम्पल लिएको थियौँ है, सर्वेयरको इक्जाम्पल लिएको थियौँ, हाउसको भ्यालुएसन गर्दा है। The most common example होइन, सबभन्दा बेस्ट इक्जाम्पल र मोस्ट कमन इक्जाम्पल एसुरेन्सको त्यही छ, statutory audit. The most common example, most common example is the statutory audit.
But there are many others. But there are many others. ठिक छ। अब let's explore all major types. अब हेरौँ, ए नम्बरमा लेख्नु होला स्ट्याचुटरी अडिट सबभन्दा पहिले। यसलाई हामी प्राइमरी इक्जाम्पल भनौँ है। टाइप भन्नुहोस्, इक्जाम्पल भन्नुहोस् है, किनकि हामी टाइप्स पढ्दैछौँ। Statutory audit is required by, is an audit, sorry, is an statutory audit is an audit required by law. Required by law. Every company, लले नै कम्पलसरी गरेको छ कि सबै कम्पनीले अडिट गराउनु पर्छ है। Every company must get its financial statements audited annually. Financial statements audited annually, audited annually by an independent auditor. ठिक छ, क्लियर छ। लले नै है म्यान्डेट गरेको छ सबै कम्पनीले आफ्नो फाइनेन्सियल स्टेटमेन्टलाई वार्षिक है एउटा इन्डिपेन्डेन्ट अडिटर, निष्पक्ष बनाऊ, अडिटरसँग के गर्नु पर्यो, हरेक आर्थिक वर्षको फाइनेन्सियल स्टेटमेन्टलाई अडिट गराउनु पर्यो। So this is the core most widely known form of assurance है, स्ट्याचुटरी अडिट। यो के छ, this is the core most widely known form of assurance, but assurance is much broader than just audit. है। यसको एरिया धेरै भास्ट छ, अडिट मात्र छैन। एउटा कुरा त्यो तपाईँहरूले भर्चुअल जुन आइक्यानले वेबसाइटमा त्यो भनेको छ नि कि डिजिटल, त्यसमा स्टडी मेटेरियलहरू सबै कुरा अपलोड भएको छ, कसैकोमा अपलोड भएको, कसैले लगइन गर्ने? कृष्णजीले हेर्नुभयो त्यो?
हेलो सर, नमस्कार। हेरेको थिएँ, छैन सर, इम्पिटी छ।
एमपिटी छ, एकचोटि इन्स्टिच्युटमा बुझ्नु होला कल गरेर है।
मैले कल गरेको थिएँ, अलि दिनमा आउँछ भन्दै हुनुहुन्थ्यो।
ए अलि दिनमा आउँछ भन्दै थियो। ल चेक गर्नु होला, आएपछि इन्फर्म गर्नु होला।
हजुर।
ल हुन्छ,
Okay okay sir.
ल हुन्छ। अब अर्को टाइप्सहरू हेरौँ, other types of assurance engagements. B number, other types of assurance engagements. Public sector audits. Public sector भनेको जति पनि हाम्रो फर्स्टमा छ हाम्रो public sector audits, audits of government bodies, जति पनि म्युनिसिपालिटिज हुन्छ, मिनिस्ट्रिज हुन्छ, पब्लिक इन्स्टिट्युसन हुन्छ, सबैको अडिट हुन्छ। ठिक छ।
जस्तै मानौ न म्युनिसिपालिटीले कुनै रोड बनायो, कुनै प्रोजेक्ट भयो, ड्रिङ्किङ वाटर अथोरिटीको एकाउन्ट छ होइन, खानेपानीको जति पनि लेखाहरू छ त्यसको पनि अडिट गर्छन् है। त्यसको गभर्मेन्टै अडिटरहरू हुन्छ। स्कुल भयो, सरकारी स्कुल, सरकारी अस्पताल सबैको अडिट हुन्छ, ठिक छ। त्यो अडिट रिपोर्ट चाहिँ गभर्मेन्टलाई नै इस्यु गर्छ, गभर्मेन्टलाई नै एड्रेस गरिन्छ, ठिक छ। अब हेरौँ public sector audits. Public sector भनेको त्यही नर्मली सरकारी निकाय बुझ्नु होला। Public sector units, public sector audits, public sector audits, audit of government bodies, audit of government bodies, municipalities, ministries, public institutions, ठिक छ। कसले गर्छ त? अडिटर जेनरल, अडिटर जेनरल अफिसले गर्छ या अथोराइज बडिजले, नर्मली अडिटर जेनरलले गर्छ। महालेखा, महालेखा भन्छ सबैले है। अनि धेरैचोटि सुन्नुभएको होला, बेरुजु बेरुजु गरिदियो, बेरुजु गरिदियो है। अनि अडिटरले डिसअलाउ गरेको एक्सपेन्सहरू, ठिक छ, लाई नै त्यो भन्छ बेरुजु गरिदियो, बेरुजु गरिदियो। तपाईँले सुन्नुभएको छ कि छैन प्र्याक्टिकली थाहा भएन मलाई। यसको क्यारेक्टरिस्टिक्स हेरौँ।
आइआरडी को पनि महालेखाले नै गर्न आउँछ होइन? अस्ति अस्ति हल्ला भएको थियो हामीलाई त।
महालेखा नै आउँछ, अडिटर जेनरल अफ नेपाल है, उसैको अफिसबाट आउँछन् जति पनि सरकारी निकाय हुन्छ। Conducted by auditor general office or authorized bodies पनि हुन सक्छ, or authorized body. Focus on compliance with public sector rules. Focus on compliance with public sector rules. एकदमै डिटेलमा सबै कुरा लेखाइरहेको छु, तपाईँहरू यति मात्र बुझ्नु होला। इक्जाममा आयो भने पब्लिक सेक्टर अडिट्स, यसमा के हुन्छ? Audit of government bodies, municipalities, ministries, public institution, यति लेखिदिँदा पनि पुग्छ, किनकि धेरै छ, 10-15वटा जति होला। तर यो बुझ्नलाई है, तपाईँहरूको कन्सेप्ट क्लियर होस् त्यसको लागि मैले एक्स्ट्रा कुराहरू लेखाइदिन्छु। Ensure public money is properly use. यहाँ के फोकस हुन्छ? यहाँ त्यो फोकस हुँदैन कि कति प्रफिट कमायो, के भयो, हो कि होइन। गभर्मेन्ट सेक्टरमा के हुन्छ, जुन कुराको लागि गभर्मेन्टले फन्ड दिएको छ होइन, कुनै आफ्नो डिपार्टमेन्टलाई, त्यसले त्यो फन्डलाई सही तरिकाले युज गर्यो कि गरेन होइन। अनि युज गरेर मानौ न खानेपानीलाई नै दियो कि कुनै नयाँ गाउँसम्म त्यो खानेपानीको कनेक्सन एक्सटेन्ड गर्नु पर्यो, त्यहाँसम्म एक्चुअलमा एक्सटेन्ड भयो कि भएन, त्यहाँको जनताले त्यो खानेपानीबाट लाभ पाएको छ कि छैन, हो कि होइन, त्यस्तो कुराहरू अडिट गर्छ। खर्च त अडिट हुन्छ हुन्छ होइन, तर बेनिफिटहरू पनि पायो कि पाएन त्यो सबै कुरा हेरिन्छ, किनकि यहाँ प्रफिटको कुरा त आउँदैन। Ensure public money is use properly, ensure public money. सरकारी निकायमा त कति भ्रष्टाचार हुन्छ, हो कि होइन। अब त्यो पैसाहरू ठिकसँग युज भयो कि भएको छैन, फेक बिल मात्र राखेर त त्यस्तो गरेको छैन काम प्रोपरली, ठिक छ। रियल लाइफ यसको इक्जाम्पल हेर्नुहुन्छ भने म्युनिसिपल रोड प्रोजेक्ट्सको एक्सपेन्स ठिकसँग युटिलाइज भएको छ कि छैन, ड्रिङ्किङ वाटर अथोरिटीको एकाउन्ट्स ठिक छ कि छैन, स्कुल वा हस्पिटलको स्पेन्डिङ ठिक छ कि छैन होइन, यस्तै कुराहरूको अडिट हुन्छ। सेकेन्डमा आउँ, Insurance company audits, bank audits, pension scheme audits, यिनीहरू एकदमै हाइली रिक्सी सेक्टर हुन्छ क्या, इन्सुरेन्स ब्याङ्कहरू। टु नम्बरमा हेरौँ, insurance company, bank, pension scheme audits, सबैमा अडिट हुन्छ। Pension scheme audits. This organization, यो जति पनि अर्गनाइजेसन छ नि, operate in highly regulated environment है। ब्याङ्कहरू हेर्नुहोस् त, ब्याङ्कहरूमा कति पैसा हुन्छ त्यो जनताको, पब्लिकको। तपाईँहरूले त दिनै पछि न्युज सुन्नुभएको होला, सहकारी ब्याङ्क, बचत तथा ब्याङ्क सहकारी संस्था होइन, रवि लामिछानेको पनि केस छ त्यसमा, हो कि होइन? र नेपालमा धेरै फ्रड वर्क गरेका छन् है कोअपरेटिभ ब्याङ्क्सहरूले, हो कि होइन? त्यस्तो ब्याङ्किङ सेक्टरहरू के हुनुपर्छ, एकदमै हाइली रेगुलेटेड हुनुपर्छ। तर जति पनि कमर्सियल ब्याङ्क्सहरू हो, तपाईँहरूले आजसम्म सायद एकदम कमै सुन्नुभएको होला कि कुनै कमर्सियल ब्याङ्क नेपालबाट भागेको छ या पब्लिकको पैसा डुबाएको छ, हो कि होइन? किन? किनकि एकदमै रेगुलेटेड छन् ब्याङ्कहरू। त्यसमा एनआरबीले पनि धेरै रुल्स रेगुलेसन इस्यु गरेको छ होइन तिनीहरूको लागि, ठिक छ। किनकि ब्याङ्क डुब्नु भनेको कन्ट्री डुब्नु जस्तै हो कि। इन्डियामा तपाईँहरूले सुन्नुभएको होला होइन, धेरै त्यस्तो न्युजहरू इन्डियामा ब्याङ्कहरूको, इन्डियाको यस ब्याङ्क, ठिक छ। त्यसपछि सहारा कोअपरेटिभ जुन थियो होइन, त्यसलाई पनि त समातेर अहिले पनि जेलमा राखेको छ उस होइन, धेरैको पैसा डुबेको छ। यस ब्याङ्क त धेरै राम्रो इक्जाम्पल छ। पछि गभर्मेन्टले के गर्यो, यस ब्याङ्कलाई मर्ज गर्यो। यस ब्याङ्क त अहिले पनि छ, अरू ब्याङ्कहरूसँग मर्ज गरेर त्यसलाई ठिकसँग चलायो। अब हेर्नु, These organization operates in highly environment. यिनीहरूको मात्र स्ट्याचुटरी अडिट हुँदैन होइन, कम्प्लायन्स अडिट हुन्छ होइन, risk management, solvency and liquidity, adequacy of reserve, धेरै कुरा डिटेलमा हेरिन्छ क्या। These organization operates in highly regulated environments. Assurance focuses on compliance with industry regulation, compliance with industry regulations, risk management, solvency and liquidity, adequacy of reserves, adequacy of reserves. Banks, insurance कम्पनीहरूमा नि धेरै रिजर्भ्स राखेको हुन्छ। रिजर्भ्स भनेको प्रफिटको पैसाहरू है, भेरियस रिजर्भ्सहरूमा राखेको हुन्छ, त्यसलाई युज गर्दैन होइन। त्यस्तो केही कन्डिसन आयो भने त्यो रिजर्भबाट त्यो पैसा युटिलाइज गर्न मिल्छ, ठिक छ। त्यसपछि तिनीहरूको सल्भेन्सी, लिक्विडिटी रेसियो हेरिन्छ। यसको एक्जाम्पल एउटा हेरौँ, चेकिङ वेदर। अहिले हाम्रै कन्ट्रीको हेर्नु न, इन्सुरेन्स कम्पनीहरूसँग प्रोपर रिजर्भ नभएको भए त्यत्रो क्लेम दिन सक्थ्यो होला? कतिवटा इन्सुरेन्स कम्पनी डुब्थ्यो होला, हो कि होइन? कुनै इन्सुरेन्स कम्पनीले सोचेको थियो त्यति धेरै क्लेम आउँछ, नेपालकै सबभन्दा ठुलो क्लेम आएको थियो, आएको छ अहिले प्रेजेन्ट सिनारीमा होइन। Checking whether Checking whether an insurance company has enough funds to pay future claims. ठिक छ। त्यस्तै च्यारिटी अडिट्स हुन्छ हैन। च्यारिटी अडिट्सहरूमा के हुन्छ त, च्यारिटीको लागि जुन पैसा आएको छ हैन, त्यो इन्टेन्डेड पर्पजको लागि युज भएको छ कि छैन हैन, अब डोनेसनहरूलाई मिसयुज त गरेको छैन, ठिक छ। च्यारिटीको जुन त्यसको अब्जेक्टिभ थियो त्यो फुलफिल भएको छ कि छैन। यस्तो रिपोर्टहरू कसको लागि इस्यु गर्छ होला? डोनर्सको लागि हैन, बेनिफिसियरिजको लागि, त्यो च्यारिटीबाट जसलाई बेनिफिट हुन्छ त्यो तिनीहरूको लागि, या रेगुलेटर्सहरू हैन। च्यारिटीको नाममा इलिगल फन्ड्स पनि आउन सक्छ हैन। त्यस्तो भए त्यस्तो अडिटहरू गभर्मेन्टको लागि पनि जरुरी छ। ब्ल्याक मनी पनि आउन सक्छ च्यारिटीको थ्रु। थर्डमा हेरौँ charity audits. Charities must prove Charities must prove funds were used for intended purpose. Funds were used for intended purpose. त्यसपछि donations were not misused. Donations were not misused. Activities achieved. Activities achieved objectives. Activities achieved objectives. हैन, त्यसको एक्टिभिटिजहरू के अब्जेक्टिभ्सलाई एचिभ गर्यो। युजर्स, अब यस्तो रिपोर्ट्सको को हुन्छ युजर्स? युजर्स एउटा त डोनर, अर्को बेनिफिसरी। बेनिफिसरी मतलब त्यो डोनरहरूले कसको लागि त्यो डोनेसन दिएको छ। मानौ न जाडोको समयमा कम्बल बाँड्नलाई दिएको छ हैन, पुवर पर्सनहरूलाई। Users include donors, regulators, beneficiaries, ठिक छ। एक्जाम्पल यसको लियो, नेपालमा जुन ठुलो अर्थक्वेक आएको थियो हैन, checking whether earthquake relief funds were actually used to support affected communities. Example लेखाएन मैले है, बुझ्नुहुन्छ होला। अब फोर्थ हेरौँ, सोलिसिटर्स अडिट्स। सोलिसिटर्स माने बुझ्नुहुन्छ? आएन कसैको मेसेज? म मेसेजको वेट गर्दैछु, तबसम्म म लेख्छु अनि एक्सप्लेन गर्छु होइन। Law firms maintain client money They must follow strict rules on client account handling, trust funds, escrow accounts, auditors ensure compliance. Auditors ensure compliance. ल, मलाई एउटा सलिस थाहा छैन है, पहिला लेखिहाल्नुहोस्। अर्को चाहिँ एस्क्रो एकाउन्ट्स थाहा छ कसैलाई? सोलिसिटर भनेको के हुन्छ? Legal professional qualified to deal with, हैन, जति पनि लिगल रिलेटेड म्याटर्स छ नि हैन, कुनै लिगल प्रोफेसनल, फर इक्जाम्पल वकिलै भनौँ न है। सोलिसिटर भनेको के भयो त? Legal professional qualified to deal with त्यो लिगल म्याटर्समा जसले डिल गर्छ नि, अनि उनीहरूले रिप्रेजेन्ट गर्न सक्छ क्लाइन्टलाई इन सम कोर्ट्स, ठिक छ, टाइप अफ वकिलै भनौँ। सोलिसिटर्स अडिट भन्दैछ यहाँ। यस्तो के हुन्छ, यो ल फर्म भनेको ल फर्म कसको हुन्छ? वकिलहरूकै हुन्छ, ठिक छ। तिनीहरूले के गर्छ? क्लाइन्टको मनीलाई मेन्टेन गर्छ होइन। अब क्लाइन्टसँग पैसा लिन्छ, ठिक छ, अनि आफ्नो फर्मको एकाउन्टमा राख्छ ल फर्महरू, ठिक छ। अनि त्यो क्लाइन्टको मनीलाई के भयो त? त्यो ल फर्मले, आफ्नो ल फर्मले या ल फर्मका पार्टनर्सहरूले है आफ्नो बेनिफिटको लागि चलाउनु मिल्दैन त्यस्तो मनी, ठिक छ। एउटा ट्रस्टको बेसिसमा त्यो मनी राखेको छ। त्यो किन राखेको छ? क्लाइन्टको केस ह्यान्डल गर्नलाई, ठिक छ। अनि एकदमै स्ट्रिक्ट छ है, त्यो क्लाइन्टको पैसा युज गर्न मिल्दैन। अनि त्यो ठिकसँग त्यो क्लाइन्टको पैसा ह्यान्डल भएको छ कि छैन, ठिक ठाउँमा युज भएको छ कि छैन होइन, त्यो एस्क्रो एकाउन्टमा पैसा राखेको छ कि छैन, त्यो अडिटर्सले चेक गरिदिन्छ र एउटा रिपोर्ट इस्यु गर्छ, ठिक छ। अब एस्क्रो अकाउन्ट्स भनेको के हुन्छ? A temporary holding account managed by a neutral third party holding funds or assets until the specific contractual conditions are met, हैन। एउटा टेम्पररी एकाउन्ट हुन्छ हैन, ठिक छ। अब त्यो सोलिसिटरको जुन फर्म हुन्छ नि, ल फर्म हुन्छ नि हैन, त्यसले मेन्टेन गरेको हुन्छ, त्यसले म्यानेज गरेको हुन्छ है। अब मानौँ न जबसम्म केसको फाइनल डिसिजन आउँदैन हैन, तबसम्मको लागि उसले पैसा राखेको हुन्छ, ठिक छ। अनि के त्यो पैसाहरू कति बेला युज गर्न सक्छ उसले? त्यो केससँग रिलेटेड कुराहरूको लागि हैन, त्यो कन्ट्र्याक्टमा स्पेसिफाइड हुन्छ, ठिक छ। अब हेरौँ, यो हामीले के हेर्दैछौँ अहिले? टाइप्स अफ एसुरेन्स, मेजर या भनौँ प्राइमरी कुन हामीले हेऱ्यौँ स्ट्याटुटरी अडिट, त्यसपछि अदर्स हेऱ्यौँ, अदर्समा हामीले चारवटा हेऱ्यौँ, public sector audits, insurance company, bank company, pension scheme audits, charity audits, solicitor audits, ठिक छ। अब हुन्छ एउटा nature of based on agreements पनि हैन, based on agreements between practitioner and client various टाइप्सको assurance engagements हुन सक्छ, ठिक छ। अब सीमा हेरौँ, यो सकिन अहिले आधी घन्टा लाग्छ होला यसमा। 11वटा छ। के गर्ने, अहिले गर्ने कि नेक्स्ट क्लासमा गर्ने? मैले त दुई क्लासमा सकाउँछु भनेको थिएँ, यो त मलाई लाग्छ 5-6वटा क्लास लाग्छ होला। सानो च्याप्टर छ, च्याप्टर 1 कति पेजको होला यो? त्यही 12-13 पेजको थियो। के गर्ने, सुरु गर्छु भने फेरि सकाउनु पर्छ यसलाई, 10 बज्छ होला। हुन्छ, त्यसो भए भोलि गरौँ, बिस्तारै जाउँ ल।
किनकि अलि हतार हतारमा पढाउँछु भने फेरि धेरै कुरा छोडिदिन्छु होइन, बरु बिस्तारै भोलि पढौँला है। 12वटा छ यसमा। त्यसपछि हामी हेर्छौँ, त्यसपछि लिमिटेसन अफ एसुरेन्स सर्भिस, त्यसपछि स्ट्याटुटरी अडिट्सको डिटेलमा हेर्छौँ सबै कुरा, त्यसको की एलिमेन्ट्स, त्यसको डेफिनेसन, किनकि हाम्रो अडिटमा पर्ने भनेको त्यही कुरा हो। ठिक छ? ओके, I hope सबैजनालाई राम्रो लागेको होला क्लास है। ठिक छ, केही सल्लाह सुझाव, केही सुधार गर्नुपर्छ भने भन्नु होला, केही क्वेसन छ भने सोद्धा हुन्छ, नभए आजलाई यति नै गरौँ। Good night. हुन्छ, केही क्वेसन छ भने सोद्धा हुन्छ, छैन जस्तो छ। ल ल त everyone, good night, see you tomorrow.